नमस्कार साथीहरू, आज हामीले माइक्रोसफ्ट अफिस वर्डमा नेपाली टाइपिङ गर्दाखेरि केही ध्यान दिनुपर्ने कुराहरूको बारेमा हामीले जानकारी दिन गइरहेका छौँ। यसको लागि हामीले अब माइक्रोसफ्ट अफिस यता ओपन गरेका छौँ। यसमा जस्तै हाम्रो कहिलेकाहीँ नेपालीमा टाइपिङ गर्दाखेरि अब हामीले जस्तै लेख्न खोज्यौँ कुमार, कुमार हामीले लेख्यौँ तर यो क को तल उकार आएन, यसरी माथितिर गयो। यस्तो बेलामा हामीले एउटा यसमा सेटिङ मिलाउनु पर्ने हुन्छ। यसको लागि हामी जान्छौँ माथि फाइल अप्सनमा, त्यसपछि जान्छौँ अप्सनमा, त्यसपछि प्रुफिङमा जान्छौँ, त्यसपछि हामी अटो करेक्टमा जान्छौँ, त्यसपछि हामी अटो फर्मेट एज you टाइपमा क्लिक गर्छौँ र यसमा हाम्रो सबभन्दा माथि रहेको छ straight quotes with smart quotes. यो अप्सनलाई हामीले टिक मार्क लागेको छ, यसलाई टिक मार्कलाई हटाउनु पर्ने हुन्छ र यसलाई अब हामीले ओके गरिदिन्छौँ, फेरि ओके गरिदिन्छौँ। अब हामीले यहाँ सुरुदेखि लेख्दाखेरि यसरी लेखिएको छ। यसरी हामीले यो समस्यालाई सल्भ गर्न सक्छौँ। त्यस्तै अर्को हाम्रो समस्या हुन्छ कहिलेकाहीँ हामीले लेख्दाखेरि अब यो हाम्रो अहिले त अक्षर पुरा आएको छ, कहिलेकाहीँ हामीले लेख्दाखेरि आधा अक्षर आउने गर्छ सुरुको अक्षर। यसरी हाम्रो आधा अक्षर आएको छ सुरुको। यस्तो बेलामा हाम्रो यसको लागि पनि एउटा सेटिङ मिलाउनु पर्ने हुन्छ। यो चाहिँ हाम्रो नेपाली टाइपिङमा समस्या देखिन्छ कहिले पनि पहिलोचोटि टाइपिङ गर्दाखेरि। अब यो इङ्ग्लिस वर्ड टाइपिङ गर्दाखेरि के हुन्छ भने हाम्रो पहिलो अक्षर लेख्दाखेरि आरएम राम लेख्दाखेरि रामको पहिलो आर चाहिँ क्यापिटलमा लेख्छ। त्यो युज गर्नाले गर्दा यो हाम्रो कमलको के आधा आएको हो। यसको सेटिङ मिलाउनलाई हामीले जानुपर्ने हुन्छ फाइलमा। फाइलमा गएर हामी अप्सनमा जान्छौँ र प्रुफिङ अप्सनमा जान्छौँ, त्यसपछि अटो करेक्ट अप्सनमा जान्छौँ, त्यसपछि फेरि अटो करेक्टमा क्लिक गर्छौँ। अब यसमा हाम्रो देखिएको छ जस्तै यो capital first letter of sentence, यो टिक लागेको छ, यो टिकलाई हामीले हटाउनु पर्ने हुन्छ। यो टिकलाई हटाएपछि मात्र हाम्रो पहिलो अक्षर पुरा आउँछ। त्यस्तै हाम्रो कहिलेकाहीँ टेबलभित्र लेख्दाखेरि पनि यस्तै आधा अक्षर आउने समस्या हुन्छ र टेबलको लागि पनि यो हाम्रो capitalize first letter of table cells यसलाई पनि हटाउनु पर्ने हुन्छ। अब हामीले यहाँ लेखौँ जस्तै यसरी लेख्दाखेरि पुरा आएको छ। यसरी हामीले नेपाली टाइपमा देखिने तिनवटा समस्याहरूलाई सल्भ गर्न सकिन्छ। हामीले सुरुमा नेपाली टाइपिङ गर्दै तिनवटा कुराहरूलाई मेन ध्यान दिनुपर्ने हुन्छ। आजको लागि यति नै, अरू बाँकी चाहिँ अर्को भिडियोमा हामी लिएर आउनेछौँ नयाँ कुराहरू। धन्यवाद।